एकपटक श्रम संस्कृति पार्टीलाई दुईटाइ दिने तपाईँहरूको के छ? हामी अलिअलि यता चुनावी कुरा पनि हामीले यहाँ ढुङ्गा र माटो बोकेर पाइप बोकेर खोलाखोल्चीमा मात्रै घुमेर पनि भएन। त्यस कारणले गर्दाखेरि हामीले यो देशलाई जोगाउनको लागि एउटा विकासको बाटो लिएर हाम्रो पार्टी अध्यक्षले श्रम संस्कृति पार्टी खोल्नु भएको छ। हाम्रो चुनाव चिन्ह के अरे? यस हाम्रो चुनाव चिन्ह माटो। तपाईँहरूले हामीले गरेको कामहरू, हामीले सिद्धान्तहरू, हाम्रो भिजनहरू देखेर पनि तपाईँहरूले एकपटक श्रम संस्कृति पार्टीलाई दुईटाइ दिने तपाईँहरूको के छ? दुईटाइ दिने कि नदिने हो? दुईटाइ दिनुपर्छ, तपाईँहरूले हामीले दुईटाइ दिनुपर्छ। त्यस कारणले गर्दा यो देशको विभिन्न कुराहरू अहिले तपाईँले यो जनवरी 23 र 24 गतेको काण्डमा मैले भन्दा तपाईँहरूले धेरै हेरिसक्नु भएको छ, बुझिसक्नु भएको छ। अब हाम्रो पैसा उठाएर हामीलाई चाहिँ चुसेर त्यो डलर माटो मुनि राखेको देख्दाखेरि पक्कै पनि हामी कति खुसी रहेछौँ, हामी कस्तो देशमा जन्म भएछ भन्ने लाग्छ। र हाम्रो पार्टी अध्यक्षले जहिले पनि भन्नुहुन्छ, जनता धनी नभइकन नेता धनी हुने अधिकार छैन। तपाईँहरू सबैभन्दा ठुलो जनताले हामीले सर्वोच्च अदालत हो, जनताको हातमै छ निर्णय। तपाईँहरूले के बनाउने, देशलाई बनाउने नबनाउने? दुईटा दिने नदिने श्रम संस्कृति पार्टीमा सबै तपाईँहरूको सर्वोच्च। त्यस कारणले गर्दा यो आउँदै रहेको चुनावमा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकपटक सोचिनुपर्छ। विगतका विभिन्न दलका शीर्ष नेताहरूले गरेको कार्यशैली देखेर पनि तपाईँहरूले जान्नुपर्छ। हामीले भन्दा पहिला केही कुरा फेरि त्यही पार्टीले दाउको कुरा आउँछ, रक्सी, पेट्रोल, एबिसीको कुरा आउँछ, मासुको कुरा आउँछ, ती कुराहरू कति भन्नु अब त वाक्कै लाग्यो। यो के अरे यही कुरा त्यही कुरा, खाएकै कुरा, यही गएकै कुरा गरेर वाक्कै लाग्यो। त्यस कारणले ती दलहरूलाई अब भन्नु छोडिदिनुपर्छ, भन्नु हुँदैन। अरूले भन भनेर हामीले पनि भन्यौँ भने उहाँ र हामीमा केही फरक भएन। त्यस कारणले गर्दा म आदरणीय नगरवासीहरूलाई म के भन्न चाहन्छु भने सामाजिक सञ्जालहरू मैले देखेको छु, कसै कसै साथीहरूले लेखिहाल्छन्, तर तपाईँहरूले छिटो छिटो लेखिहाल्नु पर्दैन। उहाँले लेख्नु बित्तिकै हामीले लेख्यौँ भने उहाँ र हामीमा के फरक भयो? कुकुरले तपाईँले टोक्यो, टोक्नु बित्तिकै कुकुर फर्केर टोक्यो भने के फरक भयो?